नमस्ते, म नारायणबहादुर तामाङ, शान्ति बहुआयामिक कृषि फर्मद्वारा सञ्चालित यो म सञ्चालक हो। यो हाम्रो मौरी फर्ममा चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले पालेको होइन, हामीले मौरीले चाहिँ हामीलाई पाल्छ। र अहिले चाहिँ मौरीको सिजन हो, यो रानोको सिजन हो। हामी रानो उत्पादन गरिरहेको छु यहाँहरूलाई। यो सँगै हामीले चाहिँ विभिन्न फुल बिरुवाहरू चाहिँ प्रशस्त रोपेको छ। म तपाईँहरूलाई देखाउँदैछु है त। यो चाहिँ हाम्रो जापानिज कटुसको बोर्ड हो। हामीले रिमिक्स फलफुल खेती गरेको छ। यहाँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ विभिन्न आरु हो, अमेरिकन आरु, एकदमै फुल फुलिरहेको छ, जुन कि मौरीलाई एकदमै आवश्यकता छ। विशेष गरी यो मौरीले चाहिँ हामीले चाहिँ मौरीले चाहेको जस्तो होइन कि हामीले चाहेको जस्तो होइन कि मौरीले चाहे जस्तो चाहिँ हामीले पाल्नुपर्छ, बुझ्नुपर्छ भन्न चाहन्छु। हामीले चाहेको जस्तो हुँदैन, उनीहरूले चाहेको हामीले बुझ्नुपर्छ। यो चाहिँ यहाँहरूलाई देखाइरहेको छु। हाम्रो चाहिँ यो चाहिँ बोट चाहिँ क्युबीको हो। यहाँहरूले देखाइरहेको छु मैले, क्युबी पनि यहाँ रोपेको छ हामीले। विशेष गरी हामीले अनारको बोट पनि रोपेको छ मौरीलाई। अब 12 महिना चाहिँ हामीले फुलको आवश्यकता हुन्छ भनेर। अनि हामीले चाहिँ यसमा विभिन्न आरुको बोटहरू रोपेको छ यहाँ। यसरी नै फुल फुल्ने क्रममा छ। हाम्रो चाहिँ यो सुन्तला पनि हामीले लगाएका छौँ। मौरीको चाहिँ आसपासमा चाहिँ हामीले यसरी चाहिँ लगाउँदा राम्रो हुन्छ। यसै गरी हामीले चाहिँ यो बुद्धचित्तको बोट पनि यसरी लगाएको छौँ। यसै मौरीको चाहिँ आसपासमा विभिन्न प्रजातिका बोट बिरुवाहरू लगायो भने यसलाई चाहिँ प्रशस्त फुलको माध्यमबाट चाहिँ रस बनाउने भएको कारणले। अनि यसरी नै हामीले चाहिँ यसमै तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै फुल फुलेको छ। मौरीको लागि अति आवश्यकता यो चाहिँ अवगाडो हो। यसै गरी हामीले चाहिँ आँपको बिरुवाहरू पनि प्रशस्त लगाएको छौँ। यसरी मौरीको लागि अति आवश्यक भएको कारणले सबै बिरुवाहरू चाहिँ रिमिक्स हामीले लगाउन सक्यौँ भने मौरी टाढा जानु पर्दैन, एकदम राम्रो हुन्छ। अनि यो चाहिँ अलमोन्डको बिरुवा हो। यसरी चाहिँ मौरीको वरिपरि चाहिँ अलमोन्डको बिरुवाहरू चाहिँ रोप्दा राम्रो। यसरी नै फुलहरू चाहिँ फुलिरहेको छ। यसमा चाहिँ हाम्रो मुलाको फुल हो यो चाहिँ। यसै गरी हामीले चाहिँ यसरी चाहिँ मौरीको आसपासमा यसरी लगाएको छ फुलहरू भने को बिरुवाहरू चाहिँ यसरी हामीले प्रशस्त लगाइराखेका छौँ। अहिले हामीले मौरीको आसपासमा रोप्न लागि बिमिराको चाहिँ यो नर्सरीहरू हाम्रो नर्सरी हो यो मौरी घरको वरिपरि चाहिँ हामीले लगाउनको लागि। स्ट्रबेरी पनि हामीले स्ट्रबेरी हो यो चाहिँ यसरी लगाएको छ भने हामीले अनारको बिरुवाहरू पनि यसरी चाहिँ लगाएको छौँ। प्रशस्त चाहिँ अनारको बिरुवाहरू अर्को उसमा लगाउनलाई। यहाँहरूलाई आजको यो भिडियो लामो हुन्छ भनेर हामीले सानो सानो चाहिँ अवगाडोको बिरुवाहरू पनि यसरी लगाउँदैछ भने ठुल्ठुलो भइसक्यो अवगाडो यो। धन्यवाद छ यहाँहरूलाई। अर्को एपिसोडमा यसै गरी चाहिँ यहाँहरूलाई म देखाउने छु भन्ने साथ अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।